नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। आज शुक्रबारको बसाइमा हामी विदेशमा रहनुभएका वैदेशिक रोजगारमा जानुभएका साथीहरूसँग कुराकानी गर्नेछौँ र आज हामी तपाईसँग स्काइपमा कुराकानी गर्नेछौँ। गत सातादेखि हामी कोसिस गरिरहेका छौँ janatasamachar@gmail.com मा तपाईँले हामीलाई सोही आइडीमा स्काइपमा फोन गर्न सक्नुहुने, स्काइप गर्न सक्नुहुनेछ र 4107006 मा पनि हामीलाई फोन गर्न सक्नुहुनेछ। स्काइप आइडी छैन भनेर कतिपय साथीहरूले भन्नुहुन्छ नि त, त्यसको लागि तपाईँले फोन गर्नुभए पनि हुन्छ। janatasamachar@gmail.com मा तपाईँले हामीलाई स्काइप सोही आइडीमा कुराकानी गर्न सक्नुहुनेछ। सँगसँगै हामी गीत सङ्गीत प्रस्तुत गर्नेछौँ र तपाईँसँग कुराकानी गर्नेछौँ। स्वदेशमा रहनुभएका साथीहरूको लागि हामीले अन्य धेरै दिन छुट्याइरहेका हुन्छौँ नि त, होइन? त्यसैले आज भने हामी विदेशमै रहनुभएका साथीहरूसँग आज कुराकानी गर्नेछौँ। तपाईँले हामीलाई हेरेर साथ दिनुहोला। जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। म शोभा त्रिपाठी छु यहाँहरूसँग। सातामा सातै दिन यहाँहरूले कार्यक्रम लोकमाला हेर्न सक्नुहुनेछ। र भोलि शनिबारको बसाइमा तपाईँले बबिता बानिया जेरीको रमाइलो दोहोरी त हेर्दै आइरहनु भएको छ, तर उहाँले सिरियसली दोहोरी चाहिँ एकदमै मार्मिक दोहोरी कस्तो गाउनुहुन्छ त्यो भने कसैले हेर्न पाउनु भएको छैन। पहिलोपटक उहाँले सोही दोहोरी गाउनुभएको छ भोलिको बसाइमा भने। भोलि तपाईँले उहाँ र उहाँको आफ्नै सहोदर भाइको दोहोरी हेर्न सक्नुहुनेछ। दिउँसो 1 देखि 2, रिपिट राति 10 देखि 11, त्यसपछि फेरि बिहानीको समय 1 देखि 2 पनि तपाईँले हेर्न सक्नुहुनेछ। जनता टेलिभिजनमा कार्यक्रम लोकमालामा हुनुहुन्छ तपाईँ। janatasamachar@gmail.com मा तपाईँले हामीलाई स्काइप गर्न सक्नुहुनेछ भने 4107006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। मलाई भित्रबाट जानकारी पाऊँ अब हामी के गर्छौँ। फोन लाइनमा साथी आउनु भएको छ कि स्काइपमा साथी आउनु भएको छ? कृपया मलाई जानकारी गराउनुहोला भित्र रहनुभएका साथीहरूले। हामी फर्स्टमा गीततिरै लाग्छौँ। कार्यक्रमको सुरुवातमा हामी अहिले फोन पनि लिएका छैनौँ, मलाई लाग्छ फोन आउँदैछ। स्काइपमा पनि ट्राई तपाईँ गर्दै हुनुहुन्छ। के भन्नुभयो? फोन लाइनमा कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ पहिला। नमस्कार,
नमस्कार,
हजुर को बोल्दै हुनुहुन्छ?
रूपेश मगर।
रूपेशजी कहाँबाट?
हजुर, ओमानदेखि।
अघिल्लो हप्ता पनि फोन गर्नुभएको थियो,
हजुर, अघिल्लो हप्ता फोन गरेको थियो, पहिला चाहिँ काटियो, पछि अन्तिम भइयो।
पछि टाइम भएन।
हजुर
अनि रूपेशजी आरामै हुनुहुन्छ?
हजुर, एकदम आराम छु शोभा।
यहाँको स्काइप आइडी चाहिँ छैन, प्रयोग गर्नुहुन्न?
हजुर, नभएर हजुर डाइरेक्ट गरिरहेको छ।
ए ल, अब अर्को पटक अर्को हप्ता चाहिँ स्काइप आइडी बनाउनु होला अनि हामी कुराकानी गर्ने ल, हेरेर पनि।
हस् हस् हस्।
अनि आज ड्युटी छैन?
आज ड्युटी छ, यसो टाइम मिलाएर चाहिँ यसो रमाइलो कार्यक्रम हेर्नको लागिलाई यसो कल गरेको।
हो, अहिले ड्युटीमा हो कि ड्युटी जाने समय हुँदैछ?
हजुर, ड्युटी चल्दैछ, यसो चाहिँ 2-4 मिनट समय लिएर फोन गरिरहेको छ।
ल, धेरै धेरै धन्यवाद, खुसी लाग्यो रूपेशजी।
हजुर हजुर
अस्ति त हाम्रो एकदमै छोटो कुरा भयो नि है।
हजुर हजुर, त्यही भएर धेरै।
अनि सुनाउनुहोस्, कति समय भयो ओमन जानुभयो तपाईँ?
हजुर, ओमान आएको निकै भयो भनौँ, 8-9 साल भइयो।
भन्नाले धेरै वर्ष भइसक्यो? ओहो, काम राम्रै चलिरहेछ।
हजुर, 8-9 साल भइसक्यो भनौँ। अब राम्रो भनौँ कि नराम्रो भनौँ, विदेशको कमाइ भन्ने कुरा पैसाको चाहिँ कहिले नपुग्ने रहेछ।
अनि धेरै पैसा हुनुलाई नि पुग्दैन, नहुनेलाई त गाह्रो भइहाल्यो होइन?
त्यही त,
पैसा भन्ने कुरो यस्तै हो क्या रूपेशजी
विदेशको कमाइ जति कमाए पनि अब भलबाडी जस्तै रहेछ,
है।
कमाइन्छ गइहाल्दो रहेछ।
त्यस्तो भन्नु हुँदैन, बचत पनि गर्नुपर्छ। अनि बुढेसकालमा फेरि अनि छोराछोरीको आश गर्नु भएन नि त, आफै कमाइ गर्ने नि होइन?
त्यही त। हजुर
अहिलेदेखि बचत गर्ने बानी बसाल्नुपर्छ भनेको नि।
हजुर, त्यो त हो। अब बचत गरिराखेको छ भनौँ न, अब धेरै थोरै।
हो, ल ठिकै छ रूपेशजी, खुसी लाग्यो एकदमै। नेपालको घर कहाँ भन्नुभयो?
हजुर, नवलपरासी देवचुली नगरपालिका 1।
नवलपरासीतिर चिसो चिसै होला अहिले त है, मधेस पर्यो है।
हजुर हजुर हजुर।
अब गीत गाउनुहुन्छ कि के गर्नुहुन्छ आज कार्यक्रममा?
खै एउटा यसो छोटो गुनगुनाउँ कि भनेको, आउँछ आउँदैन, साह्रै त्यति त आउँदैन शोभा।
ल ल ल, कोसिस गर्नुहोस् त।
कतै मिस्टेक भयो भने तपाईँले सहायता गरिदिनु होला है।
हुन्छ, भइहाल्छ नि।
एउटा पुरानो भाका चाहिँ यसो गाउँकी जस्तो लागेको हुन्छ हुँदैन, मिस्टेक हुन्छ कि।
हुन्छ, कोसिस गर्नुहोस् न।
ल ओ ए यो जीवन भरिमा, यो जीवन भरिमा कति बाँचौँ मानको खारीमा, पारी पाखा न्याउली रुने वन। ए दिनको झल्को रातिको सपानी, गाउँघर सम्झी कति रुने मन। यो जीवन भरिमा, यो जीवन भरिमा कति बाँचौँ मानको खारीमा, पारी पाखा न्याउली रुने वन। ओ दिनको झल्को रातिको सपानी, गाउँघर सम्झी कति रुने मन।
रूपेशजी,
ओ दिनको झल्को रातिको सपानी, गाउँघर सम्झी कति रुने मन। यति नै शोभा।
रूपेशजी,
हजुर,
तपाईँ पल्लो डाँडामा म वल्लो डाँडामा भएको जस्तोले गीत गाउनुभयो नि त नि है।
साह्रै नमज भयो है।
नमजा त भएन, मजै भइरहेको थियो होइन। तर तपाईँले जुन गाउने तपाईँको स्टाइल, तपाईँ चाहिँ अब हाम्रो पल्लो गाउँमा हुनुहुन्छ, म चाहिँ वल्लो गाउँमा, ल है शोभा मेरो गीत सुन्नु है भनेर त्यसरी गाएको जस्तो भयो क्या।
हजुर,
ल रूपेशजी, खुसी लाग्यो, जे होस् मजाले गाउनुभयो, खुसी लाग्यो। साथीहरूलाई सम्झनुहोस्।
खै अब साह्रै जन्नै त्यो यसो टराई गरेको माफ गर्नु होला।
ठिक छ कि केही छैन, ठिक छ, राम्रो छ नि होइन।
हजुर हजुर,
ल रूपेशजी, साथीहरूलाई सम्झनुहोस्, हामी फेरि अर्को हप्ता कुराकानी गर्ने।
सम्झिनु पर्दा सर्वप्रथम त शोभालाई
धन्यवाद,
राम्रो कार्यक्रम चलाइराख्नु भएको छ जनता टेलिभिजनमा
धन्यवाद,
तथा भित्र सबै तपाईँको जनता टेलिभिजन टिमलाई
धन्यवाद।
नभएर देश परदेश देश विदेशमा रहनुभएका र मलाई रूपेश मगर भनेर चिन्ने नचिन्ने सबै साथीहरूलाई सम्झन चाहन्छु भन्दै बिदा मागिन्छ।
हस् रूपेशजी, आफ्नो ख्याल राख्नु होला, ड्युटीमा हुनुहुन्छ, ड्युटीबाटै सम्झेर फोन गर्नुभयो, धेरै धेरै धन्यवाद है।
हजुर हजुर, सबैले सम्झिराखेको हुन्छ, त्यसैले मलाई पनि साह्रै चाहिँ बोल्न मन लाग्यो र।
ल ल, म छँदैछु नि, फोन गर्नु होला नि है।
हस् हस्।
हस् हस्, धन्यवाद, नमस्कार। रूपेशजी हुनुहुन्थ्यो ओमनबाट, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। हामी स्काइपमा पनि तपाईँसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। janatasamachar@gmail.com तपाईँले हामीलाई स्काइप गर्न सक्नुहुनेछ। 4107006 हामीलाई फोन गर्न सक्नुहुनेछ। हामी छौँ जनता टेलिभिजनमा, कार्यक्रम लोकमालामा। आज शुक्रबारको बसाइमा हामी विदेशमा रहनुभएका साथीहरूसँग कुराकानी गरिरहेका छौँ। फोन लाइनमा कोही मित्र हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
नमस्ते दिदी।
हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर, म दुबईदेखि सुभाष नेपाल हो।
नाम भन्नुहोस् त एकचोटि।
सुभाष नेपाल, दुबईदेखि।
सुभाषजी, टेलिभिजनको भल्युम म्युट गर्नुहोस् न,
हजुर, हस्
राति हेर्ने नि 10 बजी ल।
हस् दिदी।
दुबई कहाँबाट होला नि?
हजुर, दुबई नै हो दिदी, बजारमै हो।
दुबई नै हो, आबुधाबीबाट हो?
होइन दिदी, दुबईमै हो म।
ए हो, ल ल, आफूलाई आशा छैन के थाहा कतापट्टि हुनुहुन्छ, सोधेको नि।
हजुर
अनि सुभाष भन्नुभयो नि नाम होइन?
हजुर दिदी।
पहिलोचोटि फोन गर्नुभयो सुभाषजी।
हजुर दिदी, पहिलोचोटि हो।
सुभाष नेपालको घर कहाँ हो नि?
नेपालको घर स्याङ्जा हो दिदी।
स्याङ्जाली हुनुहुन्छ?
हजुर दिदी।
स्याङ्जाको गीत गाइदिनु न, स्याङ्जालीलाई नभन जाली, मेरो पनि सिउँदो ए के खाली? मैले चाहिँ सिउँदो खाली भने तपाईँले के भन्ने? आउँछ
हजुर, हल्का हल्का आउँछ दिदी।
आउँछ? ल कोसिस गर्नुहोस् त। अनि टेलिभिजनको भल्युम म्युट भएको छैन है, म्युट गर्नु होला, राति हेर्ने नि 10 बजे।
हस् दिदी।
गाउनुहोस्।
हजुर, त्यही गाउने र दिदी, अर्को गीत गाउँछु नि।
होइन, अरू गाउनु भयो भने हुन्छ, मैले जिस्काएको मात्रै हो तपाईँलाई।
हस्। जहाँ गए नि राम्रो सुखीलाई, राम्रो सुखीलाई, सुखी पायो बिर्सियो दुखीलाई, हे स्याङ्जा शिरबारीमा झकटेरी, माया पनि लाकै हो, कसम पनि खाएकै हो, हे पापी मायाले। सरी दिदी, यति नै।
राजु परियारको गीत हो, एकदमै हिट गीत हो होइन?
हजुर दिदी।
स्टार्टिङ गर्नुभयो, केही छैन, सुरुवात पनि तपाईँको राम्रो थियो। फेरि फेरि सुभाषजीले आज पहिलोचोटि फोन गर्नुभयो, अप्ठ्यारो लाग्यो तपाईँलाई।
हजुर दिदी। हजुर दिदी, पहिलोचोटि फोन गरेको।
मलाई एकछिन नहेर्नु न, मलाई एकछिन नहेरेर उता फर्केर कुराकानी गर्नुहोस् त।
हजुर दिदी।
पछाडि फर्केर कुराकानी गर्नु कि अप्ठ्यारो मान्नुभयो?
हस्।
हस् हस् पो भन्नुभयो सुभाषजीले। अनि सुभाषजी स्काइप आइडी छ भने हामीलाई अर्को हप्ता स्काइपमा फोन गर्नु है।
हजुर दिदी। हजुर, हस् दिदी, हस्।
ल, अरू केही भन्नु मन लाग्छ?
हजुर, सम्झिनु पर्ने थियो हल्का।
ल सम्झिनुहोस्।
सर्वप्रथम त हजुरहरूलाई अनि यो जनता टेलिभिजन एकदमै राम्रो छ, यसरी नै कार्यक्रमहरू अगाडि बढाउँदै लिएर जानु होला।
धन्यवाद, धेरै धेरै धन्यवाद।
अनि मलाई सुभाष नेपाल समीर भनेर चिन्ने सम्पूर्ण साथीभाइहरूलाई सम्झेको छु।
सुभाष नेपाल समीर पनि हो?
हजुर दिदी।
ए, समीर पनि आफैमा राम्रो छ नि होइन? नाम तपाईँ पनि राम्रै हुनुहुन्छ होला, आवाज सुन्दा त राम्रै लाग्यो।
हजुर दिदी।
सुभाषजी हुन्छ, फेरि कुराकानी गरौँला, आफ्नो ख्याल राख्नु होला है त।
हस् दिदी, हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हस्।
सुभाष नेपाल समीर हुनुहुन्थ्यो, दुबईबाट हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। स्काइपमा साथीहरू आइरहनु भएको छ अनि फेरि गइरहनु भएको छ। कतिजना साथीहरूले चाहिँ पिक्चर पनि पठाउनु भएको छ रुँदै गरेको। नरुनुहोस्, म छँदैछु नि, चिन्ता नमान्नुहोस्। janatasamachar@gmail.com हामी स्काइपमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। 4107006 फोन पनि लिइरहेका छौँ। अब एकैछिन हामी म्युजिक भिडियोतर्फ लाग्छौँ, भिडियोपछि फेरि आउनेछौँ। मोहन खड्का र सन्ध्या बुढाको आवाज रहेको थियो। लोक तथा दोहोरी गीतसँगै फेरि पनि स्वागत छ। janatasamachar@gmail.com हामीलाई स्काइप गर्न सक्नुहुनेछ। 4107006 हामीलाई फोन गर्न सक्नुहुनेछ। यतिखेर हामी कता जान्छौँ? स्काइपमा कोही साथी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। स्काइपमा नै देखिरहेको छु, टेलिफोन लाइनमा नै एकैचोटि कसरी लिने, कता जाऊँ? टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, पहिला उहाँसँग कुराकानी गरौँ। स्काइपमा आउनुभएको साथीको मैले आवाज सुनिनँ, त्यसैले हामी टेलिफोन लाइनतर्फ लाग्छौँ। नमस्कार।
दर्शन नमस्ते शोभाजी।
नमस्ते दर्शन, को बोल्दै हुनुहुन्छ?
हजुर, दुवा कतारदेखि गोपी पौडेल।
गोपीजी, पहिला हाम्रो कुराकानी भएको छ जस्तो लाग्यो।
हजुर, दुई पटक भएको थियो
हजुर हजुर,
अनि आज फोन गरेँ। अगाडि स्क्यापमा ट्राई गरेको आवाजै आएन कि, अनि फेरि फोन गर्छु नि भनेर चाहिँ।
त्यही त, मैले स्काइपमा त साथी देखिरहेको छु तर उहाँको आवाज सुनिरहेको छैन मैले पनि।
हजुर हजुर
ठिकै छ, केही छैन, फोन गर्नुभयो, खुसी लाग्यो, धेरै समयपछि कुराकानी गर्ने मौका पाइयो।
हजुर, अगाडिको हप्ता अलिकति बिजी भयो कि, त्यही भएर।
हो, केही छैन, ठिकै छ नि, फ्री भएको साथीहरूले फोन गर्नुभयो नि त।
त्यही अरूलाई चान्स पनि चाहियो नि त।
चाहियो चाहियो, त्यही त, फेरि हप्ताको एक दिन मात्रै छुट्याएका छौँ, सबैजनालाई पालो दिनु पर्यो नि होइन?
हजुर, अनि के छ तपाईँको हालखबर?
मेरो त ठिकठाकै छ, हेर्नु भएको छैन मलाई?
हजुर ठिकै छ। अनि बेनीतिर जानुभएछ, कस्तो भयो महोत्सव?
महोत्सव त बवाल भयो नि, बेनीमा मान्छे कति आउने हो नि महोत्सव हेर्नलाई। फेरि अन्त प्रोग्राम त 5 बजे सिद्धिन्छ, त्यहाँ चाहिँ 5 बजीबाट सुरु हुँदो रहेछ फेरि।
हजुर, त्यस्तो ठाउँ ठाउँ अनुसार हुन्छ।
ठाउँ अनुसार होइन, धेरै ठाउँमा पुगेँ, पहिलोपटक थाहा पाएँ कि रातिको महोत्सव लाग्ने ठाउँ भनेको बेनी रहेछ भनेर। रमाइलो भयो, चिसो चिसो थियो, जे होस् 3 दिन कार्यक्रम चलाइयो, रमाइलो भयो।
ए त्यही त
अनि अर्को 3 दिन बस्नुपर्छ भन्नुभएको थियो, त्यो चाहिँ भ्याइँदैन भनेर फर्कियो।
हजुरलाई त भ्याइ नभ्याइ शनि कता कता जानुहुन्छ है? यता पनि चलाउनु पर्यो, उता पनि जानु पर्यो।
अब एकजना साथी लिएर आउँदैछु, त्यही भएर एकजना साथी लिएर आउँदैछु। अब नयाँ साथी आउँदै हुनुहुन्छ, हुन त नयाँ उहाँ हुनुहुन्न, पुरानो नै हुनुहुन्छ टेलिभिजनको लागि, तर अब 1-2 दिनमा मेरो नयाँ साथी आउँदै हुनुहुन्छ, जोडी आउँदै हुनुहुन्छ।
हजुर हजुर, त्यही त नि। अब हजुर चाहिँ प्रोग्राममा हिँडिराख्नुहुन्छ अनि लाइभमै आउनु हुँदैन।
थाहा पाउनु हुँदो रहेछ, लाइभ भइरहेछ कि रेकर्ड भइरहेछ भने थाहा पाउनुहुन्छ?
मलाई थाहा छ, मैले अस्ति अस्ति थाहा भइहाल्छ नि।
लाइभ आउँदाखेरि साइडमा लाइभ देखिन्छ, रेकर्ड आउँदाखेरि केही पनि देखिन्न होइन?
त्यही त नि, 3 दिनको कार्यक्रम उतै हराउनु भयो, त्यसपछि अगाडि नै प्रोग्राम सेट गरेर जानुभयो, बल्ल हिजो अस्तिबाट बल्ल देखिँदै हुनुहुन्छ नि त हजुर।
के गर्नु त, अनि काम गर्नु पर्यो नि, महोत्सव लागिरहेछ, जान पनि पर्यो नि, बोलाउनुहुन्छ होइन? त्यही भएर अब रेकर्ड गर्दिनँ नि, अब मैले नयाँ साथी लिएर आउँछु भोलि पर्सिदेखि नै,
होइन, जान त पऱ्यो नि त बोलाएको ठाउँमा फेरि। त्यही त नि।
अनि उहाँलाई पनि साथ दिनु होला, म त छँदै नै छु, फेरि कार्यक्रम सिद्धाएर फेरि आइहाल्छु नि है। अनि गोपीजीको घर पनि म्याग्दी हो र?
हजुर हजुर, त्यही त नि। त्यस्तो अर्को कोही साथी ल्याउनु भयो भने सहिलो हुन्छ क्या।
त्यही त, तपाईँ घर?
होइन होइन, हाम्रो पर्वत हुँदै जानुभयो नि त तपाईँ, मेरो पर्वत हो कुस्मा।
ए, पर्वतको साथीसँग कुरा गरेको थिएँ, त्यही भएर थाहा पाउनुभयो है।
त्यही त। होइन, तपाईँको त्यो फेसबुकमा हाल्नु भएको थियो नि त उता जाने कुरो, त्यही भएर थाहा थियो नि त।
ए, हामी छौँ त्यसो भए फेसबुकमा। गोपीजी, खुसी लाग्यो, स्काइपमा साथी आइरहनु भएको रहेछ, उहाँसँग म कुरा गर्छु। गीत गाउनुहुन्छ कि साथीहरूलाई सम्झिनुहुन्छ?
एउटा टुक्का मात्रै गाउँला, म छुटिहाल्छु त्यसो भए, अरूलाई पनि चान्स दिनु पऱ्यो।
ल ल ल, हुन्छ, सुरु गर्नुहोस्। ल ल ल,
हे पर्वत जिल्ला फले बास घर नि सानो चोखो माया लगाउने मन छ र नि सानो मुटु गाँसौँ है, भन्दैनन् कसैले नि सानो यतै बसौँ है, फले बास घर नि सानो चोखो माया लगाउने मन छ र नि सानो मुटु गाँसौँ है, भन्दैनन् कसैले नि सानो यतै बसौँ है। हजुर यति नै।
भन्न त भनेको थिएँ, तपाईँहरूले खोज्नुहुन्छ भनेर आएको हो क्या।
त्यही त।
गोपीजी, खुसी लाग्यो, साथीहरूलाई सम्झनुहोस्।
हजुर, एकमुष्ट पहिला तपाईँलाई, अनि फोन उठाउने सरलाई, अनि सम्पूर्ण टेलिभिजन हेर्नुहुने, लोकमाला हेर्नुहुने सम्पूर्ण मान्छे सम्पूर्णहरूलाई एकमुष्ट सम्झन चाहन्छु हजुर।
हजुर, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद, फेरि भेटौँला, आफ्नो ख्याल राख्नुहोला है।
हस् त हजुर, नमस्कार।
हस् हस्, नमस्कार। गोपी पौडेल हुनुहुन्थ्यो, हामीलाई दोहा कतारबाट फोन गर्दै हुनुहुन्थ्यो। स्काइपमा साथी हुनुहुन्छ, मैले देखिरहेको छु, हामी स्काइपतिर लाग्ने हो। हो हो हो, नमस्कार। मलाई हेर्नु भएको छ कि छैन? मैले देखिरहेको छु। नमस्कार।
हजुर हजुर, नमस्कार।
हजुर, यहाँको शुभ नाम?
सन्चै हुनुहुन्छ हजुर है?
नाम त मैले देखिनँ।
मेरो उदय सिंह हो, उदय सिंह सुब्बा हो।
उदय घिसिङ। उदयजी कहाँबाट हो? हजुर, कहाँबाट होला?
म साउदीबाट हो।
साउदीबाट।
साउदीबाट हो।
नेटले काम गरिरहेको छैन जस्तो लाग्यो तपाईँको, हो? अड्किरहनु भएको छ
हजुर, नेटले त खै सुन्नु त सुनिरहेको छ हजुर।
हो र?
हजुर,
साउदीबाट पहिलोचोटि फोन गर्दै हुनुहुन्छ?
पहिलाचोटि हो। हजुरहरूको जे होस् लोकमाला कार्यक्रम एकदम राम्रो नेपाली कल्चरबाट पनि जहाँ पनि रहेछ, त्यसै कारणले गर्दाखेरि धेरै राम्रो रहेछ, खुसी लाग्यो।
हो र? धेरै धेरै धन्यवाद। अनि नेपालको घर चाहिँ यहाँको कहाँ हो?
मेरो मोरङ हो,
मोरङ उर्लाबारी हो?
उर्लाबारी होइन, हाम्रो उर्लाबारीबाट अलिकति केराबारीतिर अलिक टाढा टाढै पर्छ।
ए पहिलोचोटि फोन गर्नुभयो। कति भयो तपाईँ साउदी अरब जानुभएको?
भयो 15 वर्ष भयो लगभग।
ओहो, 16-17 वर्षको उमेरमा जानुभएको थियो क्या हो?
हजुर, त्यस्तैमा। हजुर,
अनि आज कार्यक्रममा गीत गाउन चाहनुहुन्छ कि कुराकानी मात्रै गर्छौँ?
गीत गाउनै पर्छ र
गीत गाउन त पर्दैन, मन छ कि भनेर हौ।
हुन्छ नि, यसो छोटो छोटो खालको गाइदिउँ कि भनेर भन्छु हुन्छ।
हुन्छ नि, भइहाल्छ नि, गाउनुहोस् न।
झर्कुने नै सोल्टिनी हो सम्मेमा सरर, झर्कुने नै सोल्टिनी हो सम्मेमा सरर, सम्झेर आउनु है डाँडा बजार, सम्झेर आउनु है डाँडा बजार, पानपाते नै सोल्टिनी हो मुटुमै माया छ, पानपाते नै सोल्टिनी हो मुटुमै माया छ, सम्झेर हजुर डाँडा बजार, सम्झेर आउनु है डाँडा बजार। हस् त दिदी,
धेरै धेरै धन्यवाद। के सुब्बा भन्नुभयो अरे नाम तपाईँले?
म उदय सुब्बा हो।
उदय सुब्बा भन्नुभयो। उदयजी पहिलोचोटि फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। साथीहरूलाई सम्झनुहोस्, घर परिवारलाई सम्झनुहोस्।
मेरो घर परिवार चाहिँ उहाँ हेटौँडामा भएको मेरो परिवारलाई, मेरो बुवा मम्मी उहाँ जब पनि मोरङ धरान बजार हुने मेरो बुवा मम्मीहरूलाई, मेरो भाइहरूलाई बहिनीहरूलाई सबैजनालाई सम्झिन चाहन्छु र ओल मेरो जब पनि मेरो मलेसियामा हुनुभएको मेरो दाईलाई सम्झिन चाहन्छु र कतारमा मेरो भाइलाई सम्झिन चाहन्छु र मेरो साडु भाइहरूलाई सबैलाई सम्झिन चाहन्छु र क्याम्पको साथीहरूलाई सबैजनालाई हेर्नु हुँदै होला, सबैजनालाई मेरो लागि सम्झिरहेको छु र भन्न चाहन्छु।
हजुर हजुर, ल उदयजी आफ्नो ख्याल राख्नुहोला, हामीलाई सम्झिँदै गर्नुहोला है।
अनि दिदी हो। हस् हस्, यति हो।
हस्, धन्यवाद फोन गर्नुभएकोमा। नमस्कार। उदय सुब्बा हुनुहुन्थ्यो, हामीलाई साउदी अरबबाट फोन गर्दै हुनुहुन्थ्यो। यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। नमस्कार,
हजुर नमस्कार। मेरो पनि
को बोल्दै हुनुहुन्छ?
म तेज कुमार हो। हजुर, तेज कुमार
तेज कुमार के होला?
तामाङ हो।
तेजजी ढिलै भए पनि यहाँलाई ह्याप्पी लोसार है।
हजुर ल्याप्पे सर, हजुरलाई पनि सेम टु you है त।
हस्, धन्यवाद। हामीले त हिजै मनाइसक्यो
ए हजुर हो र, यहाँ त खोइ के लोसर के भन्नु र।
कार्यक्रम लोकमालामा, अनि आउनुभयो थियो त अर्जुन तामाङजी लोसार मनाउन।
होइन, म तेज कुमार तामाङ।
थाहा भयो कि तेजजी मलाई, तर हिजोको गेस्टको कुरा गरेँ नि त मैले।
ए ए ए हजुर हजुर
अनि कहाँबाट भन्नुभयो तेजजी?
हजुर, कतारबाट।
कतारबाट। अनि नेपालको घर?
हजुर, नेपालको घर धनकुटा हो, धनकुटा पाक्रे।
ओहो, धेरै साथीहरू धनकुटाकै हुनुहुन्छ क्या। भर्खरै मैले पूर्वकै साथीसँग कुराकानी गरेँ, साउदी अरबबाट हुनुहुन्थ्यो उहाँ, मोरङबाट हुनुहुन्थ्यो।
हजुर होला, म चाहिँ धनकुटा पाखरिबसबाट हो।
ए हजुर हजुर, पहिलोचोटि फोन लाउन मिलिहाल्छ नि, मिलिहाल्छ, सम्झिनुहोस्।
हजुर, अनि थोरै डेलिकेट गर्न मिल्छ होला हजुर? हजुर हो र, म चाहिँ यसो हल्का भनिहाल्छु त हजुर।
हस् भन्नुहोस्।
सर्वप्रथम त धनकुटा गलीहरूका आठमा बस्नुहुने आमा बुवा भाइ बुहारी भतिज लगायत सम्पूर्ण गाउँका मान्यजनहरू, पाखरिवास फारम पाण्डेटेङ्गामा बस्ने सुस्कला लगायत सुजल हिले बोक्रेमा बस्नुहुने आमा बुवा साला साली साड भाइ भाइ बहिनीहरू, रूपमान मामा भीम मामा उहाँको सम्पूर्ण परिवारहरू, भोजपुर साम्पाङ आठमा बस्नुहुने अनिता निता कल्पना, सिन्धुपाल्चोक ठुलो सुकाउल ठुलो पाखा कन्जुलामा काठमाडौँको मिलन लामा, पोखराका फुलमाया तामाङ, काठमाडौँ थलीमा बस्नुहुने आमा बुवा भाइ बुहारी बहिनीहरू, शिवचटारमा बस्नुहुने दाई भाउजू भतिज भतिज्नी, सीतापाइलामा बस्नुहुने मामा माइजू भाइ बहिनी, कपनमा बस्नुहुने दिलीप मामा उहाँका परिवारहरू तथा मिटमिया कम्पनीमा कार्यरत लामा भनी चिन्नुहुने सम्पूर्णमा उही देशबाट गोविन्द राजन, गणेश भीम, दीपक खगेन्द्र, लोकबहादुर रिन्ची शेर्पा र हेमराज अधिकारी, जगत गुरुङ, सुरेन राई, मोहन तामाङ, विष्णु कृष्ण आदि सम्पूर्णमा ह्याप्पी लोसार ढिलै भए पनि भन्न चाहन्छु। हजुर, हजुरहरूलाई पनि है।
ओहो, लेखेरै राख्नुभएको थियो क्या तेजजी?
हजुर,
लेखेरै राख्नु भएको थियो?
हल्का ढिलो हुन्छ जानिँदैन भनेर। हजुर
त्यही त, म त भागवत लगाउनु लागेको जस्तोले भन्नुभयो, अनि त्यही भएर लेखेर राख्नु भयो कि भनेको, खर्र पढ्नुभयो नि त।
हजुर हजुर, सही कुरो, के झुट बोल्नु।
सही कुरो हो नि, सही कुरो।
हजुर हजुर,
तेजजी पहिलोचोटि फोन गर्नुभयो, खुसी लाग्यो। ल गीत गाउन चाहनु?
पहिलोचोटि सेकेन्डचोटि हो। हजुर
ए हो र, माफ गर्नु होला।
हजुर, अस्ति हप्तामा पनि आएको थिएँ नि।
ए ल ल, धेरै धेरै धन्यवाद, आफ्नो ख्याल राख्नु होला।
हजुर हजुर
गीत गाउनुहुन्छ
हजुर, हल्का गाउँ कि भनेर।
थोरै? ल ल सुरु गर्नुहोस्।
हजुर हजुर, दुई चारवटा। हजुर, यो चाहिँ दैलो मुनि जौको भाकामा गाउँछ है त।
हुन्छ हजुर, हुन्छ, सुरु गर्नुहोस्।
हजुर। सिमले माथि बन्सीमाला भुवा झैँ उड्छ मेरो मन, सालघारीमा सुरुरु पाइना नराई रुन्छ मन सिमले माथि बन, सिमले माथि बन, सिमाला भुवा झैँ उड्छ मेरो मन। आवाज त यतै ठोकिन्छ त।
होइन ठिक छ, आइरहेछ, मजाको आइरहेछ। धेरै धेरै धन्यवाद।
हजुर हजुर
फेरि हामी अर्को भेटमा कुराकानी गरौँला। तेजजी नमस्कार।
हजुर।
तेज कुमार तामाङ हुनुहुन्थ्यो, हामीलाई कतारबाट फोन गर्दै हुनुहुन्थ्यो। स्काइपमा गीताजी आउनु भएको छ, गीता तिमल सिन्हाजी आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार गीताजी।
हजुर नमस्कार।
धेरै पढ्नुहुन्छ कि क्या गीताजी? तपाईँको ब्याकग्राउन्डमा त टन्नै किताब छ त। कहाँबाट होला?
हो त नि। हजुर म इजरायलबाट।
कहाँबाट होला? इजरायलमा।
इजरायलबाट।
ओहो, पढ्ने काम गर्नुहुन्छ क्या इजरायलमा?
हजुर। अब मेरो आमाले पढ्नुहुन्थ्यो अरे के गर्नु।
ओ र, आमा हुनुहुन्न र अहिले?
हजुर हुनुहुन्छ नि, उता हुनुहुन्छ, अर्को अर्को रुममा हुनुहुन्छ।
ए ए, आज के छुट्टी छ गीताजी?
हजुर छैन शोभाशिष, मेरो छुट्टी छैन, म यत्तिकै हो।
हजुर।
छुट्टी नै छैन मेरो।
कति समय भयो इजरायल जानुभएको यहाँ चाहिँ?
5 वर्ष भयो।
5 वर्ष। काम राम्रै छ?
एकदम राम्रो छ, भगवानको आशीर्वाद, सबैजनाको आशीर्वादले गर्दा।
ल धेरै राम्रो होस्। अनि कहिले फर्किने योजना बनाउनु भएको छ नि?
म दसैँमा गएर भर्खर आएको 3 महिना जति भयो।
ए, अनि नेपालको घर यहाँको?
मेरो बारा जिल्ला सिमरा।
ए ए ए, अब बस्नुहुन्छ कति वर्ष बस्नुहुन्छ?
थाहा छैन शोभाशिष, अब सायद 2-3 वर्ष बस्छु कि।
राम्रो छ भने त ठिकै छ नि।
राम्रो छ, अब भर्खर आएछ, के गर्नु, परदेश नि एउटा बाध्यता हो होइन, अब बच्चाहरू पढाउनु पर्यो, यताउता गर्नु पर्यो, त्यही त हो नि।
हो नि, हो हो हो। अब पहिला पहिला हो भने छोरी मान्छेहरू विदेश जान हुँदैन भनेर अर्कै अनर्थ लगाइन्थ्यो। अब अहिले छोरीहरू पनि विदेश गएर छोरासर काम गर्न सक्ने क्षमता छ होइन, त्यो नै हाम्रो लागि गर्वको कुरा हो नि।
हजुर एकदमै एकदमै।
खुसी लाग्छ मलाई विदेशमा गएर पनि प्रगति गर्नु भएको छ हाम्रो दिदीबहिनीहरूले, खुसी लाग्छ गीताजी, राम्रोसँग बस्नुहोला।
Thank you.
आज कुनै गीत सुनाउनुहुन्छ गीताजी?
हजुर गीत गाउनु त त्यति आउँदैन के अरे, त्यही पनि अस्ति हजुर आउँछ आउँछ गाउँछु, तर अस्ति हजुरको युट्युबमा जुन यो परदेशबाट पनि कल गरेर सहभागी हुन पाइन्छ भने हजुरको मैले प्रायः सबै हेर्छु एकदमै।
आउँदैन? हजुर
अनि कार्यक्रम अनि मन पनि पर्यो, एउटा परदेशमा भएर पनि आफ्नो लोक भाकाहरू जानी नजानी पनि गुनगुनाउन पाउनु नि एउटा गर्वको कुरा हो जस्तो लाग्छ।
हजुर, धन्यवाद,
अनि एकदम यो च्यानललाई जनता टिभी जुन यो च्यानलको अझै उत्तर उत्तर प्रगति होस्, यस्तै देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपालीहरूले सहभागी भएर आफूले जानेका आफ्नो गाउँघरमा गुनगुनाउने लोक भाकाहरू गुनगुनाउन पाउने अझै मौका पाइयोस् भन्न चाहन्छु सबभन्दा पहिला।
धेरै धेरै धन्यवाद। अब यहाँको मिठो आवाज अलिकति सुनौ।
हस् हुन्छ।
हुन्छ।
अहिले पनि पोहोरकै चाल भो, तिमीले मलाई छोडेको एक साल भो, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु। अहिले पनि पोहोरकै चाल भो, तिमीले मलाई छोडेको एक साल भो, आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया, म त उस्तै छु। तिमी बरु फेरि यो निर्माया, म त उस्तै छु।
उस्तै हुनुपर्छ, फेरि निलाई फेरि नै दिनुहोस्। ल गीताजी कति राम्री हुनुहुँदो रहेछ, तपाईँ पहिलोचोटि फोन गर्नुभयो, खुसी लाग्यो।
अलिअलि पनि आउँदैन। राम्री त अब हजुरहरूको हेराइ राम्रो होला, म त खासै राम्री छैन।
म हेरिरहेको छु त अनि।
हजुर पनि साह्रै राम्री हुनुहुन्छ नि।
धेरै धेरै धन्यवाद। तर हजुर पनि कम हुनुहुन्न, राम्रै हुनुहुन्छ। आफ्नो ख्याल राख्नुहोला, राम्रोसँग बस्नुहोला, हामी छौँ, हामीलाई सम्झनुहोला है।
हस् हस् हुन्छ।
ल साथीहरूलाई सम्झनुहोस्।
मैले सबभन्दा पहिला त मेरो घरमा आमा बाबा, मेरो प्यारो छोरा अनि मेरो हस्बेन्ड अहिले कतारमा हुनुहुन्छ।
हजुर
अनि मेरा साथीभाइ, मेरो प्यारी नन्दा यहीँ इजरायलमा हुनुहुन्छ, कोपिला सापकोटा, अनि ज्वाइँ हुनुहुन्छ रवि सापकोटा। त्यसै गरी मलाई चिन्नुहुने सम्पूर्ण मित्रहरूलाई र विशेष गरी हजुरलाई है।
धेरै धेरै धन्यवाद। मैले हजुरहरूको ठाउँमा बसेर पनि अभिनय गरेको छु है, गीत हेर्नु भएको छ कि छैन?
सिमरा एयरपोर्ट सिमरा हो कि
नाइ होइन
कुन मारा म?
होइन, अर्को दिन फेरि एक दिन बजाउँला अनि त्यसपछि भनौँला है।
ओके ओके, हस्, thank you so much.
ल ल ल ल तपाईँ आफ्नो ख्याल राख्नुहोस्, हामीलाई सम्झँदै गर्नुहोस् है त।
हस्, पक्कै पनि समयले साथ दिएमा पक्कै पनि आउनेछु भन्न चाहन्छु।
हजुर
अनि कुन कुन बार यो मात्र शुक्रबार हो यो कार्यक्रम, यसो सहभागी हुने कार्यक्रम।
यो शुक्रबार मात्रै छ, अहिलेलाई शुक्रबार मात्रै छ। हामी एक हप्तापछि फेरि 2 दिन राख्ने कोसिस गर्छौँ ल।
Thank you so much. Okay, हस्, thank you so much सबैजनालाई।
हस् हस् हस्, बाई बाई।
बाई।
नमस्कार। गीता तिमल सिन्हा हुनुहुन्थ्यो, हामीलाई इजरायलबाट स्काइपमा कुराकानी गर्दै हुनुहुन्थ्यो। janatasamachar@gmail.com तपाईँले हामीलाई स्काइपमा कल गर्न सक्नुहुनेछ भने यतिखेर फोन लाइनमा कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार, हुनुहुन्छ कि हुनुहुन्न? 4107006मा फोन गर्नुहोला। अब धेरै समय छैन है, अब 2 दिन राख्नुपर्ने भइसकेको छ, के गर्नु, समय यति छिटो जाँदो रहेछ कि आएको जस्तो लागेको थियो अघि भर्खरै, अब 2 बज्न लागिसकेको छ। janatasamachar@gmail.com स्काइपमा पनि हामीलाई कुरा गर्न सक्नुहुनेछ। टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार।
हजुर नमस्ते शोभाजी।
हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर म निमा शेर्पा।
निमाजी, के चाल खबर?
हजुर ठिकै छ। अनि तपाईँको कस्तो छ नि?
मेरो पनि ठिकठाक छ। अघिसम्म रुगा लगाइरहेको थियो, मलाई गाह्रो भइरहेको थियो, जब कुराकानी गर्न थालेँ नि कहाँ भाग्यो भाग्यो रुगा पनि, केही पनि छैन, अहिले ठिकठाक छु।
ए हो र?
तर निमाजी अहिले दोस्रो पटक होइन निमाजी?
हजुर हो त, दोस्रो पटक।
पहिलोचोटि त तपाईँले यति हँसाउनु भयो नि, म त युट्युबमा सर्च गरेर अहिले पनि हेरिरहेको हुन्छु, त्यो युट्युबमा पनि छ तपाईँ र मैले कुराकानी गरेको, इन्टरनेसनल कलर भनेर लेखिएको छ जनता टेलिभिजनभित्र होइन?
हजुर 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 हजुर
यति हँसाउनु भएको रहेछ कुमारजी भन्दै रहेछु मैले। अनि फेरि मलाई अरू साथीहरूले पनि मेसेन्जरमा पठाउनु भएको थियो तपाईँ कति झुकिनु भएको भनेर।
हजुर हजुर। ए अँ त नि।
अँ त नि निमाजी, आज गीत सुनाउने हो? आज त लाज लाज छैन होला नि त।
खै अब स्वर त त्यति राम्रो छैन, भए पनि अब कोसिस गर्नु पर्ला नि।
निमाजी घर पूर्वतिर होइन?
हजुर हो त नि, पूर्व भोजपुर।
इलाम होइन? ए भोजपुर।
हजुर हजुर।
पूर्वेली गाउनुहुन्छ?
अस्तिको हप्ता नि कति होइन, अब पूर्वेली पश्चिमी खै अब जुन भयो भने एउटा गाइदिन्छु नि, अब यसो कोसिस गर्छु।
हुन्छ, त्यो जबरजस्ती त छैन, जबरजस्ती त छैन के, कुराकानी मात्रै गर्न पनि सक्छौँ हामी।
होइन रुगा लागेको छ अलिक, घाँटी पनि त्यति। हजुर। ए हजुर हजुर हुन्छ, एउटा गाइदिन्छु नि त, एउटा पुरानो एउटा भएको छ।
ल ल ल ल ल ल गाउनुहोस् गाउनुहोस्।
हजुर हजुर।
बसेकै छु लोकमाला कुरी बिर्सनु म सक्दिन के गरी दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। ल यति नै शोभाजी।
हस् निमाजी, धेरै धेरै धन्यवाद। अब साथीहरूलाई सम्झनुहोस्।
हजुर, सर्वप्रथम त हजुरलाई अनि त्यहाँ हजुरहरूको सम्पूर्ण जनता टेलिभिजन टिमलाई, अनि त्यहाँ मेरो गाउँतिर अब आमा बाबाहरूले नि सायद हेर्नु हुँदा होला टिभी, उहाँलाई पनि आफ्नो घर परिवार अनि मेरो सानी आमाको छोराहरू सुकु उहाँहरूले सबैले हेर्दै हुनुहोला, उहाँलाई सम्झिन चाहन्छु।
धन्यवाद, धन्यवाद। हजुर
अनि त्यहाँबाट मेरो काठमाडौँमा रहने मेरो प्यारी श्रीमती कल्पु, अनि अहिले सासु आमा नि आउनु भएको छ, सासु आमालाई अनि मेरो दुईवटा छोरा उहाँलाई सम्झन चाहन्छु।
हजुर
अनि यहाँ साथीहरू हुनुहुन्छ कुलप्रसाद अधिकारी, अनि विशेष गरी अस्ति नै मलाई फोन गरेर भन्नुहुन्थ्यो हाम्रो सुभाष लामा, उहाँलाई नि सम्झन चाहन्छु।
हजुर हजुर
अनि यहाँ मेरो क्याम्पमा हुनुहुने यता वरतिर परतिर रुममा बस्नुहुने सम्पूर्ण जतिजना हेरिराख्नुहुन्छ उहाँलाई सम्झन चाहन्छु। अनि एकजना हाम्रो साथी हुनुहुन्छ, उहाँले पनि फोन गरेर हुनुहुन्छ त्यहाँ ऋषि आले मगर, उहाँलाई नि सम्झन चाहन्छु। अनि त्यहाँ यहाँ जनता टेलिभिजन हेर्ने नै सबैजनालाई सम्झन चाहन्छु।
हजुर। हस् निमाजी, कहाँबाट गर्नुभयो? कतारबाट हो?
हजुर, कतारबाट, दोहा कतारबाट।
कतारबाटै हो। मैले सोध्न बिर्सेछु नि त, धेरै समय भयो नि कुराकानी भएको हाम्रो होइन, 2 हप्ता भइसक्यो नि त।
हजुर हजुर, 2 हप्ता 3 हप्ता भनौँ न, अस्ति हप्ता कति फोन गरेको लागेन, अहिले पनि अघिदेखि कति गरेँ बल्ल लाग्यो। अनि त्यहाँदेखि
ल ल, खुसी लाग्यो निमाजी, आफ्नो ख्याल राख्नुहोला, राम्रोसँग बस्नुहोला, फेरि कुराकानी गरौँला है।
हस् हस् हुन्छ, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। निमा शेर्पा हुनुहुन्थ्यो, हामीलाई कतारबाट फोन गर्दै हुनुहुन्थ्यो। अब हामी कुरा गर्न असमर्थ छौँ किनभने 2 बज्न थोरै समय बाँकी छ, धेरै कुराकानी गर्ने इच्छा त थियो। आजको लागि कार्यक्रम यति नै। भोलि दोहोरी हेरेर रम्नुहोला, रमाउनुहोला। रिपिट राति 10 बजे हेर्न सक्नुहुनेछ, त्यसपछि 1 देखि 2 बजे हेर्न सक्नुहुनेछ, त्यसपछि युट्युबमा पनि हेर्न सक्नुहुनेछ 1-2 दिनपछि है। आज साथ दिनुभयो, कोसिस गरिराख्नु भएको छ धेरैजना साथीले, मैले स्काइपमा पनि हेरिरहेकी थिएँ, धेरैजना साथीहरू आउनु भएको थियो। सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि भेटौँला, जनता टेलिभिजन हेर्दै रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। नमस्कार।